अरे यार, युएसए के हो यार, सकर सकर भन्दा भन्दै फुटबलमा पिएचडी हानिदिने। बाफ रे बाफ, यस्तो बबाल गेम। यस्तो हेर्ने हो भने त डार्क हर्स को हो भन्दाखेरि त सिधै युएसए हो। यस्तो बबाल गेम खेलेको थियो नि। मैले अस्ति पनि तपाईँलाई, हिजो पनि तपाईँलाई भनेको थिएँ योभन्दा अगाडिको भिडियोमा। मैले लास्ट टाइम युएसएको गेम जर्मनीको गेमसँग हेरेको थिएँ मैले, जस्तो गेम फ्रेन्डली हेरेको थिएँ मैले, यस्तो बबाल खेलेको थियो नि। कर्नरमा कर्नर प्रेस गरे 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 गरे। आजको गेम हेर्दा ट्याक्कै त्यस्तै थियो क्या। के छ भन्दाखेरि ट्याक्कै हेर्दाखेरि चाहिँ यो जुन युएसएले चाहिँ जस्तो यो अहिलेको जुन बार्सिलोना छ नि, ह्यान्सी फ्लिकको बार्सिलोना, ट्याक्कै त्यस्तै प्रेस गराएछ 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 गराएछ, यस्तो इन्टेन्स खेल्छ नि, यस्तो इन्टेन्स प्रेस गराएको थियो, यस्तो इन्टेन्स बल फालेको छ, त्यो कुदा कुदै कुदेको कुदै कुदै प्याराग्वे त पुरै थाकिसकेको थियो क्या। पक्कै पनि गेम हेर्नुभयो होला, आज बिहानको गेम थियो नेपालमा, 4-1, 4-1ले जित्यो। सोचेको थिएन कि 4 गोल हान्छ भन्ने कुरामा, म त 2-0 हुन्छ सोचिरहेको थिएँ है। यस्तो बबाल गेम थियो, यति मजा आयो हेर्न युएसए गेम होइन। यस्तो हेर्ने हो भने त युएसए एकदम डार्क हर्स हो है, एकदम अगाडिसम्म जान्छ। यसलाई प्रेडिक्ट गर्नै सकिँदैन कि यो 32मा जान्छ कि क्वार्टर फाइनलसम्म जान्छ कि सेमी फाइनल जान सक्छ है। एकदम बबाल नै खेल्या हो यो। यस्तो गेम त मैले सायदै कुनै लिग गेममा हेर्ने गरेको थिएँ। यो त कन्ट्रीको गेममा त यस्तो बबाल त चाहे कि त स्पेनले खेलिरहेको हुन्छ कि त फ्रान्सले खेलिरहेको हुन्छ। अब अरू त प्रायः स्लो नै हुन्छ, तर देशको गेममा युएसए यस्तो प्रगति गरेर कसैले सोचेकै थिएन। कसम भनेको सकरबाट पिएचडी गरिसक्यो, फुटबलमा पिएचडी हान्यो। ल, यो जुन कोच छ, कोचले त यस्तो बबाल ट्रान्सफर्मेसन गराएछ है। हेर्नुपर्छ, सर्जिनो डेस्टदेखि लिएर क्रिस्टियन पुलिसिकदेखि लिएर यति पेल्याछ, यति पेल्याछ। क्रिस्टियन पुलिसिकलाई त ह्यान्डल गर्न सकेको थिएन डिफेन्सले। एक गोल फर्कायो सेकेन्ड हाफमा। सेकेन्ड हाफ अलिकति लुज खेलिरहेको थियो फर्स्ट हाफ तुलनामा चाहिँ युएसएले, तर त्यस्तो लेभलको गेम खेल्नु भनेपछि त एकदम बबाल हो। टिम बबाल छ युएसएको। यसो हेर्दाखेरि यो त एकदम अगाडिसम्म जान्छ। तपाईँले हेर्दै गर्नु होला, तपाईँको छक्क पर्नु युएसए कहाँसम्म पुग्छ भन्ने कुरामा। अब यसपछिको गेम भनेको टर्कीसँग होला, त्यसपछि अब को छ यो ग्रुपमा हेर्नुपर्छ, त्यो पनि बिर्सिहालेँ मैले। अर्को गेम थियो क्यानाडाको। क्यानाडाको गेम चाहिँ मैले अब प्रेडिक्ट गरेको थिएँ क्यानाडा जित्छ भन्ने कुरामा चाहिँ क्यानाडाले ड्र खेलेछ बोस्नियासँग। बोस्नियाको डिफेन्स यस्तो बबाल थियो कि क्यानाडाले कति सट हानेको छ, हाने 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 थियो, तर अन्तिममा डिफेन्सले ब्लक गराएछ गराएछ गराएछ। सुरुमा त बोस्नियाले गोल हान्यो, त्यो सेकेन्डमा अन्तिममा क्यानाडाले गोल हानेर ड्र पारेको थियो। तर होम ग्राउन्डको एडभान्टेज पक्कै पनि त्यो क्यानाडालाई, तै पनि गर्न सकेन है। त्यो चाहिँ एउटा मलाई पनि निराश लागिरहेको छ। अब बवाल गेम थियो, त्यो पनि राम्रै गेम थियो, नराम्रो थिएन। तर जुन एक्सपेक्टेसन गराएको थियो क्यानाडाबाट, त्योसम्मको फिनिस गर्न नसकेको क्यानाडाले चाहिँ। यता युएसए र यता प्याराग्वेको गेम त तपाईँले त एक्सपेक्टै गर्नुभएको थिएन होला कि यस्तो बबाल गेम खेल्छ भन्ने कुरा युएसएले। युएसएको गेम एकदम इम्प्रुभ भएको छ है। म्याचमा पक्कै पनि देख्नुभयो होला, मजा आयो एकदम, तपाईँहरूलाई पनि हेर्न मजा आयो होला। क्रिस्टियन पुलिसिकदेखि लिएर सर्जिनियो डेस्ट, यी सबै युरोपमा खेल्दै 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 आएको चारजना एमएलएस प्लेयर पनि थिए। जस लिङ्कअप एकदम राम्रो छ, वान टू वान प्रेस गरेको छ, वान टू वान सानो सानो पास है, एकदम सर्ट पास हुन्छ नि, सर्ट पास निकाल्दै बल थ्रु बल निस्केको छ। अनि पहिलेको बार्सिलोना हुन्थ्यो नि, एक किसिमको सर्ट बल, अलिकति सर्ट पास निकाल्दा वान टच पास हुन्थ्यो नि, अनि ट्याक्कै फाइनल थर्डमा निस्किन्छ नि बल, थ्रु बलहरू, ट्याक्कै त्यसरी निकालिरहेको थियो। फर्स्ट हाफमा त हेर्न मजा आइरहेको थियो, सेकेन्ड हाफ अलिकति लुज भयो। यस्तै खेल्ने हो भने त युएसए त एकदम माथि जान्छ है। त्यसको लागि बेस्ट अफ लक पनि छ युएसएलाई चाहिँ। अब भरे भोलिको गेम हेर्ने हो भने चाहिँ अब एउटा ठुलो गेम भोलि आउँदैछ, ब्राजिल भर्सेस क्रोएसियाको, होइन सरी, ब्राजिल भर्सेस मोरोक्कोको। अब त्यो गेम पनि बबाल नै हुन्छ, किनकि मोरोक्को त तपाईँलाई थाहा नै छ, पोहोर सालको परारको चाहिँ सेमी फाइनलिस्ट हो। सेमी फाइनलसम्म पुगेर नकआउट गराएको थियो, फ्रान्सले हराएको थियो। ब्राजिल त ब्राजिल भइहाल्यो होइन, नेमार खेल्दैन भनेर आइरहेको छ समाचारमा चाहिँ, अब फर्स्ट गेम मिस गर्छ भनेर आइरहेको छ। होपफुल नेमार पनि रिकभर भएर अर्को गेममा नेमारको पनि कमब्याक होस् भन्ने कुरा हो, किनकि सबैलाई नेमारको खेलाइ हेर्न मन छ है। यस्तै थियो गेमहरू, एकदम रमाइलो भयो आज गेम हेर्दाखेरि। अब भोलिको गेममा चाहिँ ब्राजिल र मोरोक्कोको गेममा चाहिँ प्रेडिक्सन दिने हो भने चाहिँ ब्राजिल 2 मोरोक्को 1 भन्छु म चाहिँ। होपफुल ब्राजिलले जितोस्, अर्को राउन्डमा पुगोस्, नेमारको कमब्याक हेर्न पाऊँ हामीले पनि, हामी पनि त्यही हो। अनि अर्को खबर के आएको छ भन्दाखेरि पोर्चुगल टिम पनि ल्यान्ड भइसक्यो अरे अमेरिकामा, ट्रेनिङहरू गर्न लागिरहेको छन् भन्ने कुरा हो। एकदम खुसीको खबर छ। अब अर्जेन्टिना गेम कहिले छ, पोर्चुगलको गेम कहिले छ है, अझै टाइम छ, लामो समयसम्म हुन्छ वर्ल्ड कप त। त्यस्तै भयो आजको गेम एकदम रमाइलो थियो, रमाइलो भयो हेर्नको लागि। होप अब यस्तै गेम खेल्दै जाओस् युएसएले, अर्को राउन्डसम्म पुगोस् भन्ने आशा हो, किनकि होम कन्ट्री हो, त्यसले गर्दा पनि हो। Thank you for watching है। यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद।